नमस्कार, म बालकृष्ण शर्मा कुवरी सुमा यहाँलाई स्वागत छ। बिहिबारदेखिको अविरल वर्षाका कारण मृत्यु हुनेको संख्या 150 नागेको छ। मृतकमध्ये अधिकांश शनिबारको बाढी, पहिरो र डुबानका घटनामा परेका हुन्। अविरल वर्षापछि पहिरोमा परेर धादिङको धुनीबेसी नगरपालिकाका वडा नम्बर 9 स्थित झ्याप्ले खोलामा मात्रै 35 जनाको मृत्यु भयो। यसैगरी काठमाडौँ, ललितपुर र भक्तपुरमा पनि 48 जनाको मृत्यु भयो। घटनामा अझै 55 जना बेपत्ता छन्। बेपत्ताहरूको खोजी कार्य हुनुका साथै उद्धारका लागि प्रभावकारी बनाउन लागि परेको प्रहरी संयन्त्रले जनाएको छ। बाढी पहिरोमा फँसेका 3600 जना भन्दा बढीको उद्धार भएको तथ्याङ्क सार्वजनिक भएको छ। ऊर्जा क्षेत्रमा बाढी र पहिरोका कारण 2 अर्ब 45 करोड रुपियाँ हाराहारी क्षति भएको ऊर्जा तथा जलस्रोत र सिँचाइ मन्त्रालयले जनाएको छ। बाढी पहिरोबाट घरबास गुमाएकाहरूको पुनर्स्थापना प्रक्रिया अघि बढाउने सर्वदलीय बैठकले निर्णय गरेको छ। सहरी विकास मन्त्रालयले राष्ट्रिय जोखिम न्यूनीकरण तथा विपद व्यवस्थापन प्राधिकरणसँग समन्वय गरेर उचित आवासको प्रबन्ध गर्न आवश्यक प्रक्रिया अगाडि बढाउने बताइएको छ। यी यावत क्षेत्रमा कहाँ के कति क्षति भयो भन्ने विषयमा सर्वदलीय बैठकमा छलफल भएको थियो। सर्वदलीय बैठकमा कसले के के भने, कहाँ कहाँ क्षति भयो त अब हामी तपाईँलाई प्रस्तुत गर्दैछौँ।
अविरत वर्षाका कारण आएको बाढी पहिरोमा परी प्रभावित भएका र घाइते भएकाहरूलाई तत्काल उद्धार गरी उचित वासस्थान, खाना, पानी र अन्य राहत सामग्री उपलब्ध गराउने एक नम्बरमा। दुई, वर्षाका कारण गएको पहिरो र बाढीले आवागमन अवरुद्ध भई गन्तव्यमा पुग्न नसकी फँसेका यात्रुहरूलाई सम्बन्धित जिल्ला व्यवस्थापन समिति, जिल्लाको यातायात व्यवसायी सङ्घ र सम्बन्धित प्रदेश व्यवस्थापन समिति, विपद व्यवस्थापन समिति र सुरक्षाकर्मीको संयुक्त पहलमा गन्तव्यसम्म पुर्याउने निर्णय भएको छ। त्यस्तै देशको राजधानीलाई बाँकी भूभागसँग जोड्ने सबैजसो राजमार्गहरूमा सानो ठुलो रोकावट भई आवागमन अवरुद्ध हुन गएको वर्तमान अवस्थालाई तत्काल सम्बोधन गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले आफ्नो सम्पूर्ण संयन्त्र प्रयोग गरी तत्काल पहिरो पन्साई बाटो खुलाई आवागमन सुचारू गर्ने। यसै गरी ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले क्षतिग्रस्त प्रसारण लाइन र विद्युत गृहहरूको मर्मत सम्भार गरी विद्युत आपूर्तिलाई सहज बनाउने। सूचना तथा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले अवरुद्ध इन्टरनेट र टेलिफोन सेवा यथाशक्य छिटो सुचारू गर्ने। बाढी र पहिरोको कारण क्षतिग्रस्त भएको खानेपानी प्रणालीको मर्मत सम्भार गरी खानेपानी आपूर्ति गर्न खानेपानी मन्त्रालयले आवश्यक पहल गर्ने भन्ने कार्य गर्ने। चौथो निर्णयमा मौसममा क्रमिक सुधार आइरहेको भए तापनि विनाशकारी बाढीका कारण सिर्जित विषम परिस्थितिमा जनस्वास्थ्यको सवाल अहम हुने भएकोले विपदपछिको महामारीको सम्भावनालाई न्यूनीकरण गर्न स्थानीय तह र प्रदेश सरकारसँगको समन्वयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आवश्यक निरोधात्मक र उपचारात्मक दुवै विधि प्रयोग गरी प्रभावित क्षेत्रमा औषधि उपचार र आवश्यक जनशक्ति र उपकरणको व्यवस्थापन गर्ने। 5, विपदको चपेटामा परेका सर्वसाधारण र आउँदै गरेको दसैँ तिहार, छठ जस्ता पर्वहरूलाई समेत लक्षित गरी उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय निजी क्षेत्रको समेतको सहभागितामा खाद्यान्न, तरकारी, फलफुल, ग्यास लगायतका अत्यावश्यक दैनिक उपभोग्यका सामानहरू सुपथ मूल्यमा सजिलै प्राप्त गर्न सकिने व्यवस्था मिलाउने। 6 नम्बरको निर्णय छ। बाढीका कारण क्षतिग्रस्त पुल, सडक, विद्यालय, स्वास्थ्य चौकी, सुरक्षा निकायको भवन, विद्युत संरचना लगायत पूर्वाधार र कृषि तथा पशु पक्षी क्षेत्रमा भएको क्षतिको विवरण सम्बन्धित मन्त्रालयले सङ्कलन गरी पुनर्निर्माणको लागि आवश्यक प्रक्रिया अगाडि बढाउने। अन्तिममा बाढी पहिरोबाट घरबास गुमाएका पीडितहरूका लागि राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणसँगको समन्वयमा सहरी विकास मन्त्रालयले उचित आवासको प्रबन्ध गर्न आवश्यक प्रक्रिया अगाडि बढाउने निर्णय भएको छ।
हामीले 8 बुँदे प्रतिबद्धता पत्रसहित सुझावसहित दिएका छौँ। सरकारले चाहिँ गर्नुपर्ने काम के के हो, जस्तै हामीलाई लाज मार्नुपर्ने कुरा चाहिँ के हो भने काठमाडौँ उपत्यका जस्तो ठाउँमा एउटा सामान्य बाढी आउँदाखेरिसम्म पनि मान्छेको ज्यान गयो र राप्रपाको तर्फबाट आज मैले यो कुरा कार्यवाहक प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई पनि राखेको छु र विज्ञप्ति पनि हामीले बुझाएका छौँ। विशेष गरेर कहाँनिर भने जस्तै सरकारले 2 दिन अगाडि रात्रिकालीन बसहरू नचल्ने भनेर निर्णय गर्यो, तर त्यो निर्णय गर्ने हो कि कार्यान्वयन गराउने हो? धादिङको तपाईँको झ्यापु खोलामा 30 जना मान्छे रात्रिकालीन बसमै आएका मान्छेहरू मरे भने ती अधिकारीलाई कारवाही के गर्ने? त्यो त कारवाही गर्नु पर्यो नि त। र अर्को एउटा बदमासिता चाहिँ के देखिएको छ भने अहिले यो म तपाईँलाई देखाउन चाहन्छु, मैले आज प्रधानमन्त्रीलाई पनि बुझाएको छु कार्यवाहक प्रधानमन्त्रीलाई, राप्रपाका 8वटा बुँदामध्ये यो हेर्नुहोस्, यो भाडा दर हो, हेर्नुहोस् त एकछिन कति छ यो सुर्खेतको भाडा दर हो, यो श्री एयरलाइन्सको हो। ल हेर्नुहोस् यहाँ कति छ, 12,000 मिनिमम, 14,000 म्याक्सिमम, 14,000 भाडा लगिराखेको छ। विपदको बेला लुट कान्छा लुट, जसरी पनि लुट्ने एउटा परम्परा यो भएको छ। यो एउटा श्री एयरलाइन्सको भयो। अब यस्तै अरू हेर्नुहोस्, यो बुद्ध यति, ल हेर्नुहोस् त यहाँ कति छ यो भाडा दर, यहाँ कति छ, 12,000 भनिराखेको छ भद्रपुरको, जब मान्छे 6,000 5,000मा हामी यहाँभन्दा अगाडि उठ्थ्यौँ।
यो त म्याक्सिमम रेट हो नि मान्यज्यू।
यहाँ म्याक्सिमम यहाँ 10,000 छ मिनिमम रेट, मिनिमम रेट यहाँ तल हेर्नुहोस् 10,000 एउटै डेटको, यहाँ 17,000सम्म धनगढीको भाडा लगिएको छ। यसरी तपाईँको भाडा दर तपाईँको विपदको बेला यतिखेर त भाडा दर कम नगरे पनि उनीहरूको जुन रेट थियो यहाँभन्दा अगाडि लिनुपर्ने त्यो रेटमा भाडा लिनुको सट्टा विपदको बेला मान्छेलाई अप्ठ्यारो पार्ने, जसरी पनि पैसा कमाउने जुन माध्यम बनेको छ त्यो कारवाही गर भनेर अहिले हामीले सरकारलाई भनेका छौँ। र स्वयं मन्त्रीलाई हामीले पर्यटन मन्त्रीलाई अहिले नै उहाँले बैठक बसाल्ने भन्नुभएको छ, बैठक बसालेर कारवाही गर्नुहोस्, कालोबजारी गर्न पाइँदैन। अब आज प्लेनमा त्यो भाडा दरको कुरा गर्लान्, भाडा दर भनेको 12,000 मिनिमम हुन्छ, जबकि हामी 5देखि 6,000मा यहाँभन्दा अगाडि उडेको हो। यहाँभन्दा जम्मा एक हप्ता अगाडि मान्छेहरू उड्यो, यहाँबाट 2 हप्ता अगाडि उड्या छ, हरेक दिन मान्छेहरू उडेपछि यसरी कालोबजारी गरेर 100% भाडा दर बढाएर आज महँगीको बेला अप्ठ्यारो परेको बेला झन् लुट्ने जो परम्परा भएको छ यिनलाई कारवाही गरियोस् भनेर आज प्रस्ताव राखेका छौँ। अहिले मन्त्रीले के भन्नुभएको छ भने कारवाही गर्नका लागि र के छ कानुनी प्रक्रिया यसका लागि अहिले बैठक बोलाउने भन्नुभएको छ। र मन्त्रीहरू र अहिलेको सरकारले यिनलाई कारवाही गरेन, त्यो भाडा दर यदि कम गरेन भने फेरि हामी खबरदारी र आवाज उठाउँछौँ।
उद्धारको काम कसरी गर्ने, राहत कसरी दिने, पुनर्स्थापन कसरी गर्ने, होइन? उद्धार, राहत र पुनर्स्थापनसँग सम्बन्धित भएर आजको यो मिटिङ डाकिएको छ। र सबैभन्दा पहिलो काम त उद्धारकै भयो। अब काठमाडौँ जस्तो ठाउँमा 39 जनाको मृत्यु हुने र त्यसमा पनि अब तपाईँको 20 जना हालसम्म पनि बेपत्ता रहेको अवस्था, यो जुन अवस्था देखा पर्यो यसका कारणहरू चाहिँ पत्ता लगाउनु पर्यो भन्ने विषय नै मुख्य रूपमा उठेको छ। यो त राजधानी हो नि त, सङ्घीय राजधानी रहेको ठाउँमा यस्तो किसिमको क्षति, सबैभन्दा बढी क्षति चाहिँ हुन गएको छ। यसको कारणहरूको सन्दर्भमा कुरा गर्ने हो भने अब खोलाका मापदण्डहरू, नदीका मापदण्डहरू छन्, होइन? नदीका मापदण्डहरूमा अब जस्तो 21 सालको नापी अनुसार तपाईँको 42 मिटरको चाहिँ खोलाको चाहिँ राइट अफ रिभर छ भने अहिले त्यसको 20 मिटर पनि बाँकी छैन, होइन? अनि दायाँ बायाँ कोरिडोर मार्ग बनाए। अब यो बनाउनु पर्ने किन स्थिति आयो त भन्दा यहाँ अत्यधिक आप्रवासन भयो। अत्यधिक आप्रवासनका कारण यातायात व्यवस्थापन गर्नु पर्यो। अनि यातायात व्यवस्थापन गर्न लागि कोरिडोर मार्गहरू बनाए। कोरिडोर मार्गहरू बनाउँदा चाहिँ त्यहाँको खोलाको राइट अफ रिभरलाई छोडेर, होइन, त्यो बाटो बनाएको भए त हुन्थ्यो, तर चाहिँ खोलाको चाहिँ जुन अब मैले अघि भने नि, होइन, 42 मिटरको छ भने अहिले चाहिँ 20 मिटर जति खोला बाँकी राखेर दायाँ बायाँ बनाइदिँदाखेरि अब खोला त माथि आउने भयो। कुलोहरू पनि त्यस्तो भएका छन्। जस्तो अब तपाईँको रिङ रोडको अब वनस्थली र स्वयम्भूको बिचको अन्नपूर्ण चोकमा भएका घटनाहरूले पनि के देखाउँछ भने अब कुलो छोपेर त्यहाँ बाटो बनाइयो, अब बाइक चलाएर चाहिँ स्कुटी चलाएर आउने चाहिँ त्यहाँ लद्दाखेरि।
कार्यवाहक प्रधानमन्त्री प्रकाश मान सिंहको आह्वानमा बसेको सर्वदलीय बैठकले बाढी पहिरोबाट परी प्रभावित भएकाहरूको तत्काल उद्धार गरी उचित वासस्थान, खाना, पानी र अन्य राहत सामग्री उपलब्ध गराउने निर्णय गरेको। काठमाडौँ उपत्यकामा आएको बाढीका कारण अस्तव्यस्त भएका नागरिक सडक तथा घर सरसफाई गरिरहेका भेटिन्थे। उनीहरूले बाढीको कहरमा भोग्नु परेको शास्ति अनेकौँ छन्। दिनभर लगाएर पनि घरभित्र पसेको पानी फाल्न उनीहरूलाई हम्मे हम्मे परेको देखिन्थ्यो।
बाढी पहिरोले देशभर सडक अवरुद्ध भएको छ। यात्राका क्रममा हिँडेका यात्रीहरूले निकै शास्ति खेप्नु परिरहेको छ।
बाटो अवरुद्ध भइसकेपछि गन्तव्यमा पुग्नका लागि यात्रा गरिरहेका यात्रुहरूले निकै शास्ति खेपिरहेका छन्। बाटो र पहिरो पन्छ्याउनका लागि विभिन्न निकायबाट सुरक्षाकर्मीहरू खटिएका छन्, तर पनि ढिलाइ भइरहेको छ। यात्रुहरूले शास्ति खेपिरहेका छन्। उनीहरू समयमै आफ्नो गन्तव्यमा पुग्न सकिरहेका छैनन्। यसले यात्रुहरूलाई निकै नै शास्ति दिइरहेको छ।
हिजो यहाँबाट कसै गरी जान सक्ने छैन। झन्डै यहाँभित्र हेर्दा यहाँ यति मात्र होइन, झन्डै झन्डै 70-75वटा रुख यसरी नै बाटोमा झल्याएको छ र योभन्दा अगाडिको बाटोहरू बाटै त तल लिएर गएको अवस्था छ, वैकल्पिक बाटो छैन। धेरै गाह्रो शास्ति भएको छ यहाँको यात्रुहरूलाई। अनि साधन छैन। सबैभन्दा ठुलो कुरो चाहिँ अब सडक विभागले डोजर पनि पठाएको छैन है। अब यहाँ सुरक्षाकर्मीहरू आउनु भएको छ, औजार छैन होइन, अब पेट्रोल छैन भनेको छ, ऊ छैन भनेको छ। अब बन्चरोले काटेर यो अहिलेको यत्रो यत्रो रुख 75वटा रुख काटेर बन्चरोले काट्न थाल्यो, एक महिना लाग्छ। अनि सबैभन्दा गाह्रो चाहिँ के हो भने अब देशैभरि समस्या त छ, तर यो हाइवे भएको हुनाले चाहिँ यसलाई चाहिँ द्रुत गतिमा खोल्न पाएदेखि अहिले भर्खर नगरपालिका मिटिङ त बस्यौँ होइन, मिटिङ बसेर सबैजना खटिया त छौँ हामी, यहाँ स्थानीय भएको नाताले सबै लागेका छौँ। तर अगाडि हेर्न जानुभयो भने योभन्दा भयावह स्थिति छ, पहाडै खसेर के अरे रोडमा बसेको छ। अब त्यसलाई पन्छाउन निकै समय लाग्छ।
अब हाम्रो अवस्था त नाजुकै छ नि त। हाम्रो 3 दिन भइसक्यो, न खानु न के हो, 3 दिन त भइसक्यो नि त। हामी बिहिबारदेखि भयो नि त हाम्रो त होइन, बिहिबारदेखि यस्तो भइरहेको छ। बिहिबारै पानी छिरेको हो नि त, शुक्रबार शनिबार आज आइतबार भइसक्यो नि त। आजसम्म नि हामीले फोहोर फाल्न सकेको छैन, पानी फाल्न सकेको छैन नि त। त्यही भएर हामीलाई केही नगरपालिकाबाट केही सहयोग हुन्छ कि भनेर बोलेको, तर केही उनीको चासै गर्नु भएन क्या। हामीभन्दा माथिको मान्छे भन्नुहुन्छ, उहाँभन्दा माथि को हो अब हामीलाई थाहा छैन।
बाढी पहिरोबाट देशभरका जनताहरू पीडित भइरहेका छन्, तर स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारले कुनै पनि राहत उद्धारको पहल कदमी अगाडि बढाउन सकिरहेका छैनन्। उनीहरूले सरकारको सहयोग खोजिरहेका छन्, तर सरकार गैर जिम्मेवार बनिरहेको छ। सडकमा थुप्रिएको फोहोर कतै हिँड्नु सक्ने अवस्था छैन। बाढीले कतिपय ठाउँहरूमा निकै डुबान भइरहेको छ, त्यहाँ खुट्टा टेक्ने समय अवस्था छैन। दृश्यमा देखिरहनु भएको छ, यस्तै सामान्य तरिकाले फोहोर व्यवस्थापन भइरहेको छ। यो व्यवस्थापनले कहिलेसम्म यो सडकको फोहोर व्यवस्थापन भइसक्छ तपाईँ हामीले सहजै कल्पना गर्न सक्छौँ। यही दृश्यले देखाइसकेको छ सरकार नागरिकको पीडाप्रति कति जिम्मेवार छ भन्ने कुरा।
यो एरियामा स्पोर्ट्सको सोरुम पनि थिएन, अनि स्पोर्ट्स अनि टोयज स्टेसनरीको चाहिँ एउटा अलि राम्रै सोरुम टाइपको एउटा चाहिँ विद्यार्थीहरूलाई सबै खेलाडीहरूलाई सुविधा होस् भनेर सुरु गरौँ भनेर सुरु गरेको, ओपनिङ हुन पाएको थिएन। हामीले चाहिँ आउने शनिबार चाहिँ ओपनिङ गर्ने प्लानिङ गर्दै थियौँ। अकस्मात हिजो बिहान 5 बजीतिर बागमती नदी नै छिरेर यो एरिया सबै जलमग्नै भयो। 15 लाख जति मेरो डेकोरेसनमा खर्च भएको थियो। हजुरले देख्न सक्नुहुन्छ, उत्कृष्ट टाइपको एउटा स्पोर्ट्सको सोरुम बनाऊँ भन्ने सपना बोकेर हामी अगाडि बढेको। हाम्रो टिम पनि छ। अब राहत त अब खै अब राज्य यस्तो निरीह राज्य छ, हिजो हामीले हेर्दा हेर्दै मान्छे उद्धार गर्न नसकेर मरेको अवस्था देखियो होइन। अब यता हाइवेहरूमा गाडी पुरिरहेछ, मान्छे मरिरहेछन्। अब तपाईँको चाहिँ सिन्धुलीतिर घरहरू बगाइरहेछ, सबै देखिरहेछौँ। अब यस्तो अवस्थामा यो राज्य निरीह राज्यबाट के अपेक्षा गर्नु? मलाई चाहिँ त्यस्तो राहत प्राप्त होला जस्तो लाग्दैन। अब भयो भने पनि त्यही घरहरू घरबार विहीन भएका, गाडीले पुरिएका, जनधनको क्षति भएकालाई नै दिए राम्रो। हामी त गर्न सक्नेछौँ, फेरि पनि हामी एउटा उत्साह एउटा ऊर्जा लिएर फेरि अगाडि बढ्छौँ। झन्डै झन्डै वाल पुटिङ अनि व्हाइट सिमेन्टका गोदामहरू थिए मेरो दुईवटा अन्डरग्राउन्डमा र अर्को मेरो घरमा पनि, त्यो पनि डुब्यो। यहाँ मोटामोटी यसमा 15 देखि 20 लाख जतिको बाहिर देखिहाल्नुभयो सामान, 20 लाख जतिको सामान क्षति भयो कि जस्तो लाग्छ मलाई, डेकोरेसनको बिग्रेको बाहेक। अब ठ्याक्कै हिसाब निकाल्न सक्ने अवस्था छैन। लगभग 20-22 लाखको क्षति चाहिँ भयो जस्तो लाग्छ हाम्रो चाहिँ। कमसेकम अब यो सूचनाको माध्यमबाट चाहिँ सरकारसम्म पुग्ला।
सरकार प्रतिनिधि आएर के भयो, कसो भयो, कति क्षति भयो भनेर कसैले सोध्नु भएको छैन। हामीलाई यो सोध्नुहुन्छ भन्ने चाहिँ अपेक्षा आशा पनि छैन, किनभने हिजो तपाईँको यहाँ बागमती सर्लगै नदी नै यहाँ बगिराखेको अवस्थामा मान्छेलाई नै जोगाउन अप्ठ्यारो हुँदा त कोही आएनन् भने अब आज त घाम लागिसक्यो। अब सरकारका मन्त्रीहरू दौडधुप आफ्नै काममा चाहिँ दौडधुपमा छन् होला होइन, उनीहरूलाई त सत्ताकै खेल छ नि त। त्यसले गर्दा म जस्तै आम नेपाली नागरिकले चाहिँ सरकारबाट केही प्राप्त हुन्छ जस्तो चाहिँ अपेक्षा गर्नु भएको छ जस्तो लाग्दैन।
प्राकृतिक विपत्तिले जे जति क्षति गर्यो गरिसक्यो, अबको मुख्य काम भनेको राहत व्यवस्थापनको हो। जहाँसम्म सरकारले राहत व्यवस्थापनका लागि काम अगाडि बढाउनु पर्ने थियो त्यसमा सरकार चुकिरहेको छ। समयमै पीडितहरूको घाउमा मलम लगाउन सरकारले राहतको व्यवस्थापनलाई व्यवस्थित तरिकाले अघि बढाउन सकिरहेको छैन। यो सरकारको कमजोरी बनेको छ। सँगसँगै प्राकृतिक विपत्ति कहिले पनि बाजा बजाएर आउँदैन, त्यसका लागि पूर्व सावधानी र सतर्कता अपनाउन जरुरी छ। यदि अबको क्रममा सरकारले पीडितहरूलाई उचित समयमा राहत व्यवस्थापन गर्न सकेन भने यो मुलुकमा सरकार छ भनेर कसरी विश्वास गर्ने? क्यामेरामा हेमन्त कटुवालका साथमा नरेन्द्र महतारा, बागमती HD television, Kathmandu.
बाढी पहिरोबाट क्षति भएका नागरिकको राहत तथा उद्धारका लागि दलहरू पनि सक्रिय बनेका छन्। सत्तारूढ दल नेपाली कङ्ग्रेसले निरन्तरको वर्षाका कारण धेरै ठुलो धनजनको क्षति भएको र पीडितको राहत एवं उद्धारका लागि 50 लाख रुपैयाँ विपद राहत कोषमा जम्मा गर्ने निर्णय गरेको छ। प्रतिपक्षी दलहरूले पनि सरकारसँगै काम गर्न सक्छौँ भन्ने भनिरहेको छ, तर पनि सरकारले प्रभावकारी काम नगरेको, बाढी पहिरोबाट प्रभावित नागरिकको उद्धारमा ढिलाइ गरेको भन्दै प्रतिपक्षी दलहरूले आरोप गरिरहेका छन्।
पार्टीको नेपाली काङ्ग्रेसको संरचना छ, भातृ शुभेच्छुक सङ्गठनहरू छ, सबैलाई र आम नागरिक तहमा पुगेर उद्धार कार्यमा र राहत कार्यमा सक्रिय रूपमा लाग्न पनि यो बैठकले अपिल गरेको छ। यो प्राकृतिक प्रकोपको कारणले कैयौँ ठाउँको सडक सञ्जाल विच्छेद भएको छ, पुलहरू भत्किएर आवत जावत गर्ने सडकहरूमा आवत जावत गर्ने कुराहरू अवरुद्ध भएको अवस्थामा यी पुल सडकलाई चाँडोभन्दा चाँडो पुनर्निर्माण गर्ने र तत्काल पुल बनाउन नसकिने ठाउँमा बेली ब्रिजहरू तत्काल उपलब्ध गराउने र यो चाडबाडको अवसरमा आम नेपालीहरूले आफ्नो घरमा जान सक्ने परिस्थिति चाँडै निर्माण गर्न पनि यो सरकारसँग बैठकले गम्भीर ध्यानाकर्षण गराएको छ। त्यस्तै गरेर यो दीर्घकालीन संरचनाहरू, सञ्चार संरचनाहरू, सडक, पुल, त्यस्तै गरेर जलविद्युत आयोजनाहरू जति पनि क्षति भएको छ त्यसको यथार्थ मूल्याङ्कन गरी त्यसलाई चाँडोभन्दा चाँडो सुचारू गर्नतर्फ पनि सरकार क्रियाशील हुनुपर्दछ भनेर यो बैठकले आग्रह गरेको छ। र यो विषम परिस्थितिमा कालोबजारी हुन सक्ने, सवारी साधनको भाडामा हुन सक्ने वृद्धि, त्यसलाई चाहिँ मध्यनजर राखेर सरकारले गम्भीर रूपमा त्यसलाई व्यवस्थापन गर्नेछ भनेर पनि यो बैठकले आग्रह गरेको छ। यो प्राकृतिक प्रकोपको जुन राष्ट्रिय विपत्ति छ, यस विषयमा समग्र पार्टीहरू, सरकार, नागरिक समाज सबै हामी एक भएर उद्धार कार्यमा हामी संलग्न हुनुपर्छ, राहत कार्यमा संलग्न हुनुपर्दछ भनेर पनि यो बैठकले निर्णय गरेको छ। साथै यो बैठकले नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट 50 लाख यो राहत कोषमा जम्मा गर्ने, यो पीडितहरूको सहयोगको लागि सरकारको कोषमा जम्मा गर्ने पनि निर्णय गरेको छ।
सरकारको समग्र पहल कदमीमा अलिकति ढिलाइ भइराखेको छ र अलिकति सुस्तता देखिएको छ भन्ने कुरा हामीले भन्यौँ पनि। भन्छन् नि, विपद बाजा बजाएर आउँदैन, हामीले सुन्दै आएको लोकोक्ति यही हो। तर यो पटक जल तथा मौसम विज्ञान विभागले अत्यन्त राम्रो पूर्वानुमान गरिदिएको थियो। लगातार 3 दिन भारी वर्षा हुने पूर्वानुमान गरिदिएको थियो। त्यसकारण त्यो पूर्वानुमानको आधारमा पूर्व सूचनाहरू पनि जारी सबैतिर भइ नै राखिराखेका थिए। भलै त्यो सबैको घर घरमा पुगे पुगेन एउटा कुरा हो, तैपनि पूर्व सूचना पूर्वानुमान जल तथा मौसम विज्ञान विभागले गरेको पूर्वानुमानको आधारमा सरकारले पूर्व सूचना त जारी गर्यो, तर त्यो पूर्व सूचनाको आधारमा गर्नुपर्ने पूर्व तयारीसँग सम्बन्धित कामहरू तदारुकताका साथ गर्नेमा कहीँ कमी रहेको हामीले महसुस गऱ्यौँ र हामीले सरकारसँग यो कुरा पनि राखेका छौँ। त्यसपछि अब र तत्काल पहल कदमी लिएर यसको चाहिँ खोज र उद्धारको कार्यमा पनि जति तदारुकताका साथ जति यथासमयमा नै सरकारले जुन तदारुकता देखाउनु पर्थ्यो त्यसमा पनि सुस्तता कहीँ देखियो र कहीँ ढिलाढाला देखियो भन्ने हामीले महसुस गरेका थियौँ र सबैले सर्वत्र सबैले महसुस गरिराखेको कुरा थियो र हामीले यो विषय पनि राख्यौँ। त्यसकारण यो सबै पृष्ठभूमिमा सरकारले अलि तदारुकता देखाउनु पर्यो, अलि बढी गम्भीरता देखाउनु पर्यो, अलि बढी जिम्मेवारी बोध पनि गर्नु पर्यो र सबै तहका सरकारहरू, स्थानीय सरकार छ, प्रदेश सरकारहरू छ, सबै तहका सरकारहरूको बिचमा उपयुक्त समन्वय गर्नु पर्यो। त्यसपछि सरकारका आफ्नै विभिन्न निकायहरू छन्, अन्तर सरकारी निकायहरू छन्, ती अन्तर सरकारी निकायहरूको समन्वय राम्रोसँग गर्नु पर्यो। सबै राजनीतिक दलहरू लगायतको सबै नागरिक समाजदेखि सबै सरकारवालाहरूको बिचमा समन्वय गर्ने सबैका प्रयासहरूलाई एकीकृत गरेर एउटा एकीकृत योजनामा यो खोज उद्धारको कामलाई थप प्रभावकारी बनाउनको लागि, राहतको कामलाई थप व्यवस्थित गर्नको लागि, उपचारको घाइतेहरूको उपचारको कामलाई थप व्यवस्थित गर्नको लागि र पनि यसले मद्दत पुर्याउँछ। त्यस अलावा भोलिका दिनमा पुनर्स्थापना पुनर्निर्माणका अन्य कामहरू छन्, त्यसलाई व्यवस्थित गर्न सरकारले ध्यान दियोस् भन्ने हामीले सुझाव राखेका छौँ।
हामीलाई अब योभन्दा अगाडि बढे हुन्थ्यो नि जिन्दगी र देश राजनीति सबै योभन्दा अगाडि बढे हुन्थ्यो नि, कति यत्तिकै अड्किरहेको र यतिकै सबैजना यस्तै कुराहरूमा अड्किरहँदाखेरिको मूल्य के हुन्छ भन्ने कुरा पनि हामीले देख्यौँ कि सरकार, गठबन्धन, गठबन्धनमा आबद्ध राजनीतिक दल र कार्यकर्ता सबै यही तिनवटा सबैको अहिलेको राजनीति भनेको तीन खम्बामा अड्किएको थियो, रवि, रासोपा र सहकारी। अरू त्यो बाहेक कसैले केही सोचिराखेकै थिएन। त्यसैले गर्दा होला यस्तो प्राकृतिक विपत्ति आउँदै गर्दाखेरि कोही तयार नै थिएन, किनकि त्योभन्दा बाहेक कसैले केही सोचेकै थिएन। त्यसैले आवश्यक परेको बेलामा के गर्नुपर्छ त सरकारी संयन्त्रले भन्ने कुरामा चुक्यो। त्यो चुकेको हामीले देख्यौँ र हामी सबै लगभग त्यो कुरामा सेम पेजमा छौँ। इभन सरकारसँग सम्बन्धित सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेसको आज बिहानको केन्द्रीय समितिको बैठकमा समेत नेपाली काङ्ग्रेसले स्वीकारेको छ र सरकारलाई भनेको छ कि सरकारले गर्नुपर्ने भूमिका निर्वाह गर्न सकेन यस्तो अवस्थामा भनेर। अब सत्ता पक्षले नै स्वीकारिसकेपछि हाम्रो अभिमत त्यसमा के छ भने योभन्दा अगाडिको गठबन्धनको सरकार रहेको बेलामा जुन बेलामा हाम्रो पार्टी सभापति गृहमन्त्री रहनुभएको थियो, उहाँले असोज 17 सम्म यो बाढी पहिरोको जोखिमहरू छ, रहनेछ, त्यसैले त्यसरी नै तयारी गर्नुहोस् भनेर एउटा निर्णय गर्नुभएको थियो। तर वर्तमान गठबन्धन आएपछि त्यसलाई निरन्तरता दिने काम भएन, त्यसमा संवेदनशीलता उहाँहरूले त्यति देखाउनु भएन र असक्षमता, अकर्मण्यता हामीले देख्यौँ, असंवेदनशीलता पनि देख्यौँ। यो मान्छे मरिसकेपछि मोबाइलको रिङटोनमा एउटा सन्देश बजाएर त्यो सन्देश बजाउँदैमा राज्य संयन्त्रको भूमिका निर्वाह पर्याप्त हुँदैन। उहाँहरूले योभन्दा धेरै काम गर्छु भनेर कर सङ्कलन गर्नुभएको छ। त्यो काम खोइ त, त्यो काम भएन। त्यस्तो देख्यौँ हामीले। राजमार्गमा सचेत गराएर मान्छेलाई रात्रिकालीन बस सञ्चालन गर्न नदिने भनेर त योभन्दा अगाडिको यो जोखिमपूर्ण समय रहेसम्म चाहिँ यो जोखिमपूर्ण समयमा त्यो कुराको निर्णय पनि भएको थियो, त्यसमा पनि उहाँहरूले निरन्तरता दिनु भएन, किनकि यो जोखिम हुनेछ कुनै न कुनै दिन भन्ने आकलन थियो। गत सरकार, गत गठबन्धनको सरकार र तात्कालीन गृहमन्त्रीज्यू लगायतको टोलीले यो जोखिमको आकलन गरेर विभिन्न तयारीहरूको लागि निर्देशन दिनुभएको थियो। त्यो वर्तमान सरकारले त्यो कुरालाई संवेदनशीलतापूर्ण रूपमा हेरेन।
र हिजो नै हेऱ्यौँ हामीले, होइन? र अर्को कुरा एउटा राजनीतिक टिप्पणी गर्ने हो भने दुई दिनको पानीले दुई तिहाईको सरकारको औकात देखाइदियो। दुई दिनको पानीले दुई तिहाईको औकात देखाइदियो। किनकि यो सरकार त, गठबन्धन त यो पहिलो र दोस्रो दल बनेर एकदम सशक्त सरकार बन्छ र यस्तो यस्तो समस्याहरू सजिलै पार लाउँछ भनेर सोचेको थियौँ। तर यो गठबन्धन त तेस्रो दल, चौथो दल, बालेन, हर्क, कुलमानहरूलाई लखाट्नलाई मात्र बन्या रहेछ। त्यसैले गर्दा होला यस्तो अवस्था आउँदै गर्दाखेरि खोइ त तयारी त्यो थिएन।
झन्डै 24 घण्टा भन्दा बढीको झरीपछि बाढी र डुबानले देशभर वितण्डा मचायो। सबैतिरको जनजीवन अस्तव्यस्त छ। विगतको तुलनामा यस वर्ष अत्यधिक वर्षा हुँदा जनधनको क्षति पनि बढेको छ। काठमाडौँमा उपत्यकामा पनि भारी वर्षापछि बाढी र डुबानले धेरैको ज्यान लियो। बागमती, विष्णुपति, हनुमन्ते, नक्कु, बल्खु खोला उर्लिँदा घर घरमा पानी पस्यो। धेरैको उद्धार भए पनि केही मानिसको ज्यान गएको छ। तर सरकारले तदारुकता देखाएन, पूर्व तयारी गरेन भन्दै आलोचना यति बेला भइरहेको छ। किनकि छतमा बसेका मानिसहरू हार गुहार गर्दा पनि सरकारले बचाउन सकेन, समयमै उद्धार गर्न सकेन भन्ने आरोप खेप्नु परिरहेको छ। जसको आरोप खेपिरहेको छ सरकारले, तर अब उद्धार राहतमा भने त्यत्तिकै तदारुकता देखिनुपर्ने आवश्यकता देखिएको छ। यो बेला दलहरूका बीचमा आरोप प्रत्यारोप गर्ने, को सत्तापक्ष को प्रतिपक्ष भन्ने विषय हुँदै होइन। सबै राजनीतिक दल र सरकारवाला निकाय एक ठाउँमा आएर यो विपदको घडीमा एक अर्कालाई सहयोग गर्दै जनताले पाएको शास्तिमा मलम लगाउन जुट्नुपर्ने आवश्यकता भने देखिन्छ। हौस् त अहिलेलाई कोर इस्यु यति नै। अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।